के हो, एक बारको जुनीमा मलाई पनि प्रधानमन्त्री बन्न मन छ, तपाईँलाई पनि छ भने जस्तै प्रधान न्यायाधीश महोदय अहिले प्रकाश सिंह राउतज्यू हुनुहुन्छ, जो चैतमा बिदामा जानुहुन्छ, त्योभन्दा अगाडि अब प्रधानमन्त्री भइदेऊ न त भन्ने मुड होला नि त उहाँलाई, त्यसकारण संसद पुनर्स्थापनाको मोडमा उहाँ हुनुहुन्छ होला।
तपाईँलाई पुण्य गौतमलाई राजावादी पनि भन्ने गरिन्थ्यो पहिला पहिला।
त्यो गलत कुरा हो।
गलत कुरा हो।
कसले भन्यो?
हजुर, रवि लामिछानेको मामाको छोरा दाजुभाइ नै पर्यो। रासोपाले तपाईँलाई बोलाएन?
होइन, म चाहिँ कस्तो मान्छे हो भने, सुन्नु न, सुन्नु, म तपाईँलाई भन्छु, यो राजावादीवाला कुरामा चाहिँ म लोकतन्त्रमा विश्वास गर्छु, म समाजवादमा विश्वास गर्छु, तर म भन्छु नि तपाईँलाई, सिद्धान्तले भू राजनीति जन्माउँदैन, भू राजनीतिले सिद्धान्त जन्माउँछ।
तपाईँलाई मन्त्री बन्न आऊ भनेन? हजुर, हिन्दू राष्ट्र चाहिन्छ भन्ने मान्छे हो नि तपाईँ त।
जस्तो Democratic People's Republic of Korea, प्रजातान्त्रिक जनगणतन्त्र कोरियाको भौगोलिक विशिष्टता अनुसार त्यहाँ चिनिया जनवाद जस्तो पनि होइन, रुसी समाजवाद जस्तो पनि होइन, मौलिक किसिमको विचार जन्मियो भने जस्तै रबर्ट डी कप्लानले त्यसको विषयमा बहुत इन्ट्रेस्टिङ तरिकाले इन्टरप्रिटेसन गर्नुभएको छ।